यो चुनाव आवश्यकता थियो यो जेनजी आन्दोलनपछि अहिले?
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट छ, फागुन 21 गते हुने भनिएको निर्वाचन आजको समस्याको समाधान होइन। यो देशको माटो सुहाउँदो, यो देशको हावापानी सुहाउँदो व्यवस्थामा छ। राप्रपा आफ्ना मुद्दामा स्पष्ट छ। प्रदेशका नाममा आज जसरी नेता पाल्ने कारखाना बनाइएको छ, यसलाई अन्त्य गर्नु पर्यो। एक्ज्याक्टली आजको विषय भनेको त्यही हो। तपाईँ प्रचण्ड पथ रोज्ने कि पृथ्वी पथ रोज्ने? यो देशमा हिन्दू राष्ट्र बनाउनुपर्छ, हाम्रो पहिचानको जगेर्ना गर्नुपर्छ। आज हामीले चाहिँ राज संस्थाको वकालत गरिराखेको, नेपालमा राज संस्था भन्ने संस्था नरहँदै गर्दाखेरिमा यो 24 घण्टामा यो देश तहस नहस हुने रहेछ। यो देशलाई यो तहस नहस हुने अवस्थामा पुर्याएका काङ्ग्रेस एमालेका नेताहरू आज खुलेआम हिँडिराखेका छन्। केपी ओलीलाई जेल हाल्छौँ भन्ने मान्छेहरू आज केपी ओलीसँग चुनाव लड्छु भन्न थालेका छन्। केपी ओलीहरू त युवाहरूलाई मारेको अभियोगमा जेलमा जानुपर्ने होइन। मान्छेको रगत भनेको त ती संविधानका पानाहरूभन्दा माथि हुन्छ नि त। राजाले अभिव्यक्त गरेको देशै नरहने चिन्ता त्यो वास्तवमै डरलाग्दो विषय छ। आफ्ना पूर्वजहरूले जोडेको देश आज खण्डित भइरहँदा, जातका नाममा, भाषाका नाममा, धर्मका नाममा, भूगोलका नाममा आज खण्डित भइरहँदाखेरिमा त्यो पीडा त राजालाई जति कसैलाई पनि छैन, त्यो हामी बुझ्न सक्छौँ। राजाको सक्रियता आवश्यक पनि छ। नेपालको राज परम्परा भनेको, नेपालको शाहवंशीय राज परम्परा भनेको लोकसम्मतिका आधारमा चल्ने हो। आज विश्वमा दुईवटा सभ्यताको चाहिँ तपाईँको सङ्घर्ष भइराखेको छ। विदेशी शक्ति केन्द्रहरूले खेल्न थालेका छन्। हाम्रो चाहिँ धर्मको नाश गर्नका निम्ति, हाम्रो अखण्डताको नाश गरिदिनका निम्ति विदेशी शक्तिको चाहिँ हामी साकुल्य हौँ। यिनीहरू सरकार चलाउने होइन, यिनीहरू राजनीतिक बिरुवा चलाइराखेका छन्। काङ्ग्रेस बीपीको पथमा आओस्, अहिले काङ्ग्रेस फुटोस् वा जुटोस्, त्यसले नेपाली जनतालाई खास अर्थ राख्छ। अब प्रचण्ड पथलाई छोडेर पृथ्वी पथमा आउनु पर्यो। नेपालको एउटा ऐतिहासिक सम्पदाका रूपमा जुग जुगसम्म नेपाली जनताले चाहिँ एउटा गौरव गर्न सक्ने गरी त्यो संस्थालाई हामीले कायम राखौँ भनेको, प्रजातन्त्रमा नै जाउँ भनेको, राजा सहितको प्रजातन्त्र जनप्रतिनिधिले शासन गर्ने।
नेपाली सेनाको भूमिका के रहन सक्छ?
अभिभावकत्व देशको संरक्षण गर्थेन भने यो देशै रहन्थ्यो रहन्थेन भन्ने अवस्था। नेपाली सेना हरदम हरपल यो देशको सार्वभौमिकताको रक्षा गर्नका निम्ति प्रतिबद्ध छ र त्यो नेपाली सेनाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। क्लियर छ, यो नेपालमा राजा सहितको प्रजातन्त्र, यो चाहिँ टु पिल्लर पोलिटिकल सिस्टम भनेकै त्यो नेपालका निम्ति मात्र होइन, त्यो चीनका निम्ति र भारतका निम्ति पनि असाध्यै त्यो सहयोगी हुन्छ। र
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राप्रपा नेता, युवा नेता, केन्द्रीय सदस्य उद्धव राज भेटवाल सर। स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
राप्रपाले चुनाव चाहेको हो कि देशको लागि निकास चाहेको हो? यो विषयमा मान्छेले टिका टिप्पणी गर्न थालेका छन्। फेरि तपाईँको अध्यक्षले राप्रपा चुनावबाट भाग्दैन, चुनाव भएको खण्डमा देशको सबभन्दा ठुलो पार्टी हुन्छ भनेर उद्घोष गरिसक्नु भएको छ। भटाभट नयाँ पुराना पार्टीहरूलाई एक गराउने अभियान हुनुहुन्छ, राम्रा राम्रा मान्छेहरू भित्र्याउने अभियानमा हुनुहुन्छ। यो चुनाव आवश्यकता थियो यो जेनजी आन्दोलनपछि अहिले?
हजुर धन्यवाद। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको अवस्थामा जेनजी विद्रोह भइसकेपछि जेनजी विद्रोहको म्यान्डेट के हो भने आज हामीले अभ्यास गरेको संविधानले देशको मुक्ति सम्भव छैन। आज व्यवस्था जुन हामीले अभ्यास गरिराखेका छौँ त्यसले नेपालीको समृद्धि सम्भव छैन। नेपालको गिर्दै गरेको साख, सार्वभौमसत्ता, अखण्डता रक्षा गर्न आजको यो व्यवस्थाले सामर्थ्य राख्दैन भनेर हामीले पहिलेदेखि भनिराखेका छौँ। र आजको दिनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट दृष्टिकोण के हो भने फागुन 21 गते हुने भनिएको निर्वाचन आजको समस्याको समाधान होइन। फागुन 21 गते हुने भनिएको निर्वाचन 2084 सालको चुनावलाई 2082 सालमा सारिएको मात्रै हो। यो एउटा मध्यावधि निर्वाचन
यसले त खर्च झन् बढी बिहोर्ने पनि होइन र?
हो। यो मध्यावधि निर्वाचनबाट समस्याको समाधान हुँदैन। आजको समस्याको समाधान भनेको नवीन समझदारी हो। नवीन समझदारी भनेको यो देशको राजादेखिबाट राजनीतिक दलसम्म अटाउने व्यवस्थामा जाउँ, मौलिक व्यवस्थामा जाउँ, यो देशको माटो सुहाउँदो, यो देशको हावापानी सुहाउँदो व्यवस्थामा जाउँ भन्ने राप्रपाको स्पष्ट दृष्टिकोण छ। जहाँसम्म निर्वाचन भइहालेको खण्डमा के गर्ने भन्ने जुन प्रश्न छ, निर्वाचन भइहालेको खण्डमा 2064 सालको समयमा राप्रपाले एउटा इकाइमा राख्ने मान्छे नपाएको अवस्थामा, राप्रपाको जमानत कतै पनि नजोगिएको अवस्थामा, राप्रपा भनेर गाउँमा हिँड्न नसक्ने अवस्थामा, राप्रपा हुँदा जुत्ताको माला लगाउनु पर्ने, कुटाइ खानुपर्ने अवस्थामा त राप्रपा निर्वाचनबाट भागेन भने आजको दिनमा राप्रपा निर्वाचनबाट भाग्नुपर्ने कारण के छ? आज राप्रपाका पक्षमा जनमत बढिराखेको छ।
भनेपछि राप्रपाले प्रश्न देखेको छ चुनाव देशको हितमा छैन, तर जुनसुकै शक्तिले हो चुनाव गराउने खेल खेलेको छ भने त्यसबाट राप्रपा पछि भाग्दैन, किनभने त्यहाँ पनि प्रतिनिधित्व गरेर देशको लागि आवाज उठाउँछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले 2079 सालको निर्वाचनमा राष्ट्रिय राजनीतिक दलको मान्यता प्राप्त गरेर त्यति बेलाका गणतन्त्रका नाइके भनिने प्रचण्डलाई घोडा टेकाएर पृथ्वी जयन्ती मनाउन सुरु गरेको होइन। कि राप्रपा यदि चुनावमा भाग लिन्थेन भने, चुनावबाट एउटा शक्ति निर्माण गर्थेन भने, त्यो शक्तिका आधारमा राजनीतिक दलहरूसँग संवाद गर्न सक्थेन भने त आज पृथ्वी जयन्ती भन्ने त मेट्ने त यिनै गणतन्त्रवादीहरू होइनन्।
हो नि,
यो देश निर्माण गर्ने पृथ्वी नारायण शाहको अस्तित्वलाई मेटेर यो देशमा चाहिँ तपाईँको आयातित व्यवस्थाको अभ्यास गरेर हामी नेपाली जनतालाई चाहिँ आफ्नो इतिहासप्रति घृणा गर्न सिकाउने यिनीहरूलाई हामीले पाठ पढाएको होइन।
होइन हुनु त
प्रचण्डलाई दौरा सुरुवाल लगाउन सिकाउने राप्रपा हो कि होइन? प्रचण्डलाई चाहिँ ढाका टोपी लाउन सिकाउने राप्रपा हो कि होइन? प्रचण्डलाई पृथ्वी नारायण शाहको शालिग अगाडि नतमस्तक हुन सिकाउने राप्रपा हो कि होइन? त्यो भएको कारणले राप्रपा आफ्ना मुद्दामा स्पष्ट छ। तर के हो भनेदेखि निर्वाचन हुँदै गर्दाखेरिमा पनि आज सबैभन्दा बढी जनताको, आज जसले जति हल्ला गरे पनि जनताको सबैभन्दा बढी अपेक्षा कसैसँग छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी छन्। तल्लो तहसम्म जानुहोस्, तपाईँले जनतालाई सोध्नुहोस्, उहाँहरू के भनिरहेका छन् भने यो देशबाट राजा फाल्नु हुन्थेन, फालियो त्यो गल्ती भयो। यो देशबाट धर्मनिरपेक्षताका नाममा आज जसरी विधर्मीहरूको बाहुल्यता सिर्जना गरिएको छ त्यो गलत भयो, यो देश हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेका छन्। प्रदेश संरचनाका नाममा एकातर्फबाट आर्थिक रूपमा देशलाई टाट पल्टाउने, अर्को तर्फबाट राष्ट्रिय अखण्डतालाई धुजा धुजा बनाउनका निम्ति आज जुन ढङ्गबाट सङ्घीयताको चाहिँ आज कार्यान्वयन गरिएको छ, सङ्घीयता नामक एउटा व्यवस्था पालिएको छ, यो जनताका पक्षमा छैन भनेर तल्लो तहसम्म जनताले भनिराखेका छन्। ती जनता राप्रपा चुनावमा पनि भाग लिएर आओस्, हलोवाहक उम्मेद्वारहरू हाम्रा घर घर आउन् ताकि हामीले उनीहरूलाई मत दिएर आजको व्यवस्था विरुद्धको हाम्रो अभिमतलाई प्रकट गर्न पाऊँ भनेर उनीहरू लागिराखेका छन्। अब हामी निर्वाचनबाट भाग्यो भने त त्यो अवस्था सिर्जना हुने अवस्था हुँदैन र अहिलेको अवस्थामा निर्वाचनै भइहाल्यो भने पनि तपाईँ हेर्दै जानुहोला, हामी अप्रत्याशित ढङ्गबाट राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको सबैभन्दा ठुलो राजनीतिक दल हुन्छ। किनभनेदेखि आज राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी मात्रै हो जो आजको व्यवस्थाको विकल्पमा उभिएको छ। आजको व्यवस्थाबाट सम्भव छैन।
बाँकी सबै शक्ति एकातिर छन्। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी जो संसदीय दलमा प्रतिनिधित्व गर्ने एउटा शक्ति हो, जो चाहिँ यो व्यवस्थाको विरुद्धमा छ।
आजको नयाँदेखि पुरानासम्म, प्रचण्डदेखिबाट आज देखिएका बालेनसम्म आजै गणतन्त्रका पक्षपाती होइन, आजकै गणतन्त्र ठिक भनेको होइन। त्यही गणतन्त्रले निर्माण गरेको अव्यवस्थाका कारणले, त्यही गणतन्त्रले निर्माण गरेका समस्याका कारणले हाम्रो देशको आज सिंहदरबारदेखि सर्वोच्च अदालत जलेको होइन, त्यसैको असन्तुष्टि मान्छेहरू अभिव्यक्त गरेको होइन। 76 जना मान्छेको शहादत त्यसका निम्ति भएको, आज मध्यावधि निर्वाचनका निम्ति भएको होइन नि त। जेनजी आन्दोलनले त आजको चाहिँ राज्य सत्तामा, आजको राज्य व्यवस्थामा आमूल परिवर्तन गर्नु पर्यो, आमूल रूपान्तरण गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्नका निम्ति एउटा शक्तिशाली नागरिक आयोग बनाउनु पर्यो, प्रदेशका नाममा आज जसरी नेता पाल्ने कारखाना बनाइएको छ यसलाई अन्त्य गर्नु पर्यो, आज प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जान पर्यो भन्ने जस्ता विषयलाई चाहिँ पुरा गरौँ भनेर चाहिँ जेनजी विद्रोह भएको हो नि त। तर त्यो जेनजी विद्रोहपछि जेनजी विद्रोहको चाहिँ तपाईँको धरातलमा उभिएको आजको सरकारले चाहिँ 2084 को चुनावलाई 2082 मा ल्याएर एउटा मध्यावधि निर्वाचन मात्रै जेनजी आन्दोलनको माग हो भन्ने भाष्य निर्माण गरिएको छ। र त्यो जेनजी आन्दोलनको आवरणमा उदाएका भनिएका आजका वैकल्पिक शक्ति वा आजका चाहिँ सामाजिक सञ्जालमा भाइरल भएका केही मानिसहरू जसले जेनजी आन्दोलनको चाहिँ श्रेय आफूले आफूलाई लिइराखेका छन्, ती मानिसहरू जसले चाहिँ नवयुवाहरूलाई सडकमा लड्नका निम्ति बाध्य बनाए, उनीहरूले आजको व्यवस्था ठिक भनेर प्रतिबद्धता जाहेर गरिराखेका छन्। यो सङ्घीयताप्रति प्रतिबद्ध छौँ, धर्मनिरपेक्षताप्रति प्रतिबद्ध छौँ, गणतन्त्रप्रति प्रतिबद्ध छौँ भनेर उनीहरूले भनिराखेका छन्। कि त्यो आजको म्यान्डेट हो त? आजको यो म्यान्डेट म प्रश्न गर्न चाहन्छु, आजको म्यान्डेट त्यो होइन। तर पनि दिग्भ्रमित बनाउने, जनतालाई अलिकति आँखामा छारो हाल्ने, नयाँ भन्ने बित्तिकै राम्रो हुन्छ, गुलियो भन्ने बित्तिकै मिठो हुन्छ भन्ने जो खालको एउटा भाष्य बनाएर आज जसरी नयाँहरूले पनि पुरानोको बाटो हिँड्न खोजिराखेका छन्, त्यसलाई नेपाली जनताले एक एक हेरिराखेका छन्, मूल्याङ्कन गरिराखेका छन्। गाउँदेखि सहरसम्मका चाहिँ आज नागरिकहरूले हामीले प्रश्न पार्नु
तपाईँले के प्रश्न के पार्न खोज्नुभएको? जस्तै कि पृथ्वी पथमा छु भन्नु पर्यो कि प्रचण्ड पथमा छु भन्नु पर्यो?
एक्ज्याक्टली आजको विषय भनेको त्यही हो। तपाईँ प्रचण्ड पथ रोज्ने कि पृथ्वी पथ रोज्ने? आज पृथ्वी पथ रोज्ने संसदीय राजनीतिक शक्ति भनेको राप्रपा मात्रै हो। यो देशमा हिन्दू राष्ट्र बनाउनुपर्छ, हाम्रो पहिचानको जगेर्ना गर्नुपर्छ, हाम्रो मौलिकताको रक्षा गर्नुपर्छ भन्ने पार्टी राप्रपा मात्रै हो। आजको गणतन्त्र नामक आयातित व्यवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने पार्टी राप्रपा मात्रै हो। आजको सङ्घीयताका नाममा, प्रदेशका नाममा देशलाई चाहिँ पृथ्वीनारायण शाहले एकताबद्ध बनाएको देशलाई विभाजन गर्नका निम्ति लालायित भएका वा विभाजनको चाहिँ तपाईँको श्रृङ्खला चलाउने चाहिँ पार्टी, त्यसको विरुद्ध उभिने पार्टी राप्रपा मात्रै हो। र आज हामीले चाहिँ राज संस्थाको वकालत गरिराखेका छौँ। त्यो किन भनेर भन्दा नेपालमा राज संस्था भन्ने संस्था नरहँदै गर्दाखेरिमा यो 24 घन्टामा यो देश तहस नहस हुने रहेछ। त्यो 24 घन्टाको ठाउँमा 48 घन्टा हुने भने देश नरहने अवस्था हुने रहेछ। यो देशका सबै शक्ति केन्द्रहरू चाहिँ आज औँला हात ठडाएर बस्नुपर्ने रहेछ। नेपालमा राज संस्था हुँदासम्म यस्तो अवस्था भएको थियो? थिएन नि त। त्यो भएको कारणले नेपालको स्वाधीनताको प्रतीक, नेपालको आत्मनिर्णयको प्रतीक, नेपालको निरन्तरताको प्रतीक, अविच्छिन्नताको प्रतीक त्यो मनोवैज्ञानिक संस्थाका रूपमा राज संस्था रहनुपर्छ भन्ने हाम्रो राजनीतिक मान्यता हो। त्यो मान्यतामा हामी त्यो दिन पनि प्रतिबद्ध थियौँ जुन दिन हामीले राजाको नाम लिँदा हाम्रो जिब्रो थुतिन्थ्यो, राजाको नाम लिँदा हामी मरणासन्न हुने गरी कुटाइ खाँदा पनि राप्रपाले राजा भनिरहेको थियो। तर आज राजाका पक्षमा आम रूपमा जनमत सङ्कलन भइरहेको छ, आम रूपमा जनता हाम्रो पक्षमा आइराखेका छन्। त्यो भएको कारणले निर्वाचन नभएको खण्डमा पनि यो चाहिँ परिस्थितिलाई चाहिँ सम्हाल्दै अगाडि बढ्नका निम्ति त्यसको नेतृत्वदायी भूमिका राप्रपाले नै गर्छ। राप्रपाले भनेकै विचारमा देश जानुको विकल्प छैन। यदि निर्वाचन भइहाल्यो भने पनि हामी निर्वाचन मार्फत पनि हामीसँग जनमत छ, हाम्रा पक्षमा मानिसहरू छन्, हामीलाई राज्यको सत्तामा आएका हामीले चाहेको व्यवस्था ल्याओस् भन्नका निम्ति हामीलाई जनताको समर्थन छ भन्ने कुरा हामी निर्वाचन मार्फत पनि पुष्टि गर्छौँ।
त्यसो भए निर्वाचनको रटान किन गर्दैछन् अहिलेको प्रधानमन्त्री सुशीला कार्की? जस्तै तपाईँले देखेको हित, देशको हित उनले किन देख्न सकेन?
होइन, यस्तो छ, अहिलेको प्रधानमन्त्री भनौँ वा अहिलेका गृहमन्त्री भनौँ, उहाँहरूको कुरा गर्नु नै किन बेकार छ भनेर भन्दाखेरिमा भदौ 23 गते तपाईँको बानेश्वरमा चाहिँ सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन, हामीले बोल्न पाउनुपर्छ, हाम्रो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन भनेर उभिएका चाहिँ मानिसहरूलाई गोली हान्ने, त्यहाँ उभिएका मानिसहरूलाई गोली हानेर एउटा आम हत्याको चाहिँ तपाईँको अभियोग लागेका आज केपी ओली स्वतन्त्रतापूर्वक हिँडिराखेका छन्, आज रमेश लेखक स्वतन्त्रतापूर्वक हिँडिराखेका छन्। यो देशलाई यो तहस नहस हुने अवस्थामा पुर्याएका काङ्ग्रेस एमालेका नेताहरू आज खुलेआम हिँडिराखेका छन् र उहाँ एउटा चुनावको नाटक मञ्चन गरिरहनु भएको। सुशीला कार्कीबाट हामीले त अपेक्षा गरेको के हो भनेर भन्दा शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डहरू जसले यो पछिल्ला 3 दशकमा यो देशलाई यो अवस्थामा पुर्याए र जेनजी आन्दोलनमा उत्रिएका युवाहरूलाई गोली हानेर मारे, त्यसको हत्या अभियोगमा आज त केपी ओली त जेलको कालकोठरीमा हुनुपर्थ्यो नि। सुशीला कार्कीलाई त त्यो म्यान्डेट हो नि। जेनजी आन्दोलन दबाउनका निम्ति राज्य सत्ताको दुरुपयोग गर्ने मान्छेहरूलाई जेलको कालकोठरीमा कोच भनेर पठाएको हो नि त जेनजीहरूले।
उल्टै ओलीसँग के के सहमति गर्छन्, वार्तामा गइरहेका छन्।
तर आज ओली देउवालाई रिझाउनका निम्ति, प्रचण्डलाई रिझाउनका निम्ति उहाँ शक्ति खर्च गरिरहनु भएको छ। उहाँ चाहिँ मध्यावधि चुनाव गराउनका निम्ति उहाँले जवाफ दिनु पर्दैन, एउटा बिन्दुमा गएर त जवाफ दिनुपर्ने छ सुशीला कार्कीले।
आज यिनले ओलीले त फेरि एउटा कुरा उनको स्वभावले के देखाउँछ भने हिजो सरकारमा जानलाई रविको साथ लिए, जब फाइल खुल्ने निश्चित भएपछि राति भूतले खाना खाने समय भन्छन् क्या, राति 12 बजे, राति 12 बजे काङ्ग्रेससँग तपाईँको 2 बुँदे सहमति गरेर सायद चाहिँ सरकार परिवर्तन गरे, त्यसको केही हप्तामै रविलाई जेल हाल्यो। अर्थात् अहिले सहमतिको बाटोमा लग्यो भने पनि भोलि ओली र देउवा फेरि सत्तामा आउने भयो भने त जेल जाने त सुशीला कार्की नै हुने, यो कुरो चाहिँ बुझिँदैन होइन त।
सुशीला कार्की मात्रै होइन, आजको आन्दोलनको पक्षधर भनिएको, जेनजी आन्दोलनको पक्षधर भनिएका युवाहरू आज जेलको चाहिँ हावा खाइरहेका छन्।
1100 जति छन् अरे।
जेनजी आन्दोलनका क्रममा आजको काङ्ग्रेस, एमाले, माओवादी लगायत विदेशी चाहिँ शक्तिहरूद्वारा निर्देशित राजनीतिक दलहरूले निर्माण गरेको आजको व्यवस्थाका कारणले प्रताडित भएर त्यसका विरुद्ध विद्रोह गर्न सडकमा उत्रिएका केटाहरूलाई आज जेलमा हालिएको छ। उनीहरूलाई गोली ठोक्ने केपी ओली आज चाहिँ निर्बाध रूपमा हिँडिरहेको छ। उनको स्थानहरू समेत मेटेर उनलाई सुनपानी छर्केर चोख्याउन खोजिएको छ। देश घरमा आफ्नो पैसा चाहिँ तपाईँका खर्बौँ अरबौँ अरबौँ पैसा चाहिँ तपाईँको बङ्करभित्र लुकाएर राख्ने शेरबहादुर देउवालाई अहिले चोख्याउन खोजिएको छ। उनी काङ्ग्रेसको सभापति हुँ भनेर चाहिँ उनी युवाहरूलाई चाहिँ नेतृत्व हस्तान्तरण गर्न खोजिराखेका छैनन् र तिनै सलबलाइराखेका छन्। भोलि यिनीहरू नै राज्य सत्तामा आउने हो, किनभने आजको व्यवस्था त यिनीहरूले निर्माण गरेको व्यवस्था हो नि। ल अरू कुरा पनि छोडिदिउँ, संसदमा अहिले नयाँ आएकाहरूले संसदमा ल धेरै नै सिट लिएर आउलान् रे मानव एकछिनलाई, तर के यिनीहरूको राष्ट्रिय सभामा एक सिट छ त? माथिल्लो सदन बिना कुनै पनि बिल पास हुन्छ? रवि लामिछानेहरूले अहिले मान्छेलाई गफ दिइरहेको देख्छु म, यस्तो गर्ने त्यस्तो गर्ने भनेर। उहाँले कसरी गर्न सक्नुहुन्छ? उहाँले एउटा पनि बिल पनि पास गर्न सक्नुहुन्न, एउटा पनि तपाईँको विधेयक पास हुँदैन। उहाँहरूसँग त उहाँहरू त प्रतिनिधि सभामा बहुमत भयो भने पनि राष्ट्रिय सभामा त सबै काङ्ग्रेस, एमाले, माओवादीका मान्छे छन्। भनिसकेपछि आजकै संविधान, आजकै व्यवस्था, आजकै दुई सदनात्मक व्यवस्था, आजकै वेस्ट मिनिस्टेरियल सिस्टम, आजकै सांसदले चाहिँ तपाईँको सांसदहरू किनबेच गरेर प्रधानमन्त्री बनाउने सिस्टम, आजकै प्रदेशका नाममा चाहिँ मन्त्रीदेखिबाट तपाईँका चाहिँ मन्त्रीका आसेपासे पाल्न पर्ने, ऋण लिएर चाहिँ तपाईँको प्रदेश पाल्न पर्ने व्यवस्था, उहाँहरूले रूपान्तरण कहाँबाट दिनुहुन्छ? मान्छेमा बढेको निराशालाई उहाँहरूले कसरी कम गर्नुहुन्छ? त्यो भएको कारणले यो सबै असम्भव कुराहरू हुन्। र सुशीला कार्कीले पनि आज के कारणले गर्दाखेरिमा जेनजी आन्दोलनको मागलाई सम्बोधन गरेर संविधान संशोधन गरेर वा संविधान संशोधन गर्ने प्रक्रियातर्फ नगएर एउटा चुनाव गराउनका निम्ति मात्रै उहाँले चाहिँ आफ्नो भूमिका खेलिरहनु भएको छ। त्यो आफैमा सशङ्कित बनाउने खालको भूमिका छ। जहाँसम्म राजनैतिक इच्छा शक्ति नै भएन भने उहाँले पनि गर्न सक्ने कुरा त केही पनि होइन होला। आजका जेनजी आन्दोलनका पक्षधर भनिएकाहरू, बालेन भनिनेहरू वा चाहिँ रवि लामिछाने भनिनेहरू चाहिँ केपी ओलीलाई जेल हाल्छौँ भन्ने मान्छेहरू आज केपी ओलीसँग चुनाव लड्छु भन्न थालेका छन्। केपी ओली चुनाव लड्न पाउने हो अहिले? केपी ओलीहरूले चुनाव लड्न पाउने गरी चाहिँ आज चाहिँ यो परिवर्तन भएको हो? केपी ओलीहरू त युवाहरूलाई मारेको अभियोगमा जेलमा जानुपर्ने होइन। अब ती मान्छे आज हामी केपी ओलीसँग चुनाव लड्छौँ भनिराखेका छन्। भनेको आन्दोलनका पक्षधर शक्तिहरू जनताले त्यसमा ताली पिटिरहेका छन्।
जनताले त्यसैमा ताली पिटिरहेछन्,
आन्दोलनका पक्षधर भनिएका शक्तिहरू, माओवादीले दशौं हजारको कत्लेआम गरेर चाहिँ तपाईँको खर्बौंको सम्पत्ति क्षति गरेर राज्य सत्तामा आयो। आज उसले क्षति पुर्याएका मात्रै पनि संरचना उसले बनाउन सकेको छैन। आज ऊ असफल भइसक्यो। नामै परिवर्तन गरेर माओवादी भन्ने नाम राखेर माओवादी हुँ भन्न लाज भएर नाम परिवर्तन गरेर हिँडिराखेको।
त्यसकै व्यवस्थामा रवि बालेन रमाइरहेछन्।
अनि काङ्ग्रेस एमाले माओवादीले ल्याएको व्यवस्थामा 19-20 को 19 नगरिकन, कुनै पनि संशोधन नगरिकन आन्दोलनको बलिदानी क्रान्ति मान्छेको रगत भनेको त त्यो संविधानका पानाहरूभन्दा माथि हुन्छ नि त। जेनजी आन्दोलन त त्यो बलिदानी हो नि त। त्यो बलिदानीलाई तपाईँको त्यो बलिदानीले त संविधान चेन्ज गर्नुपर्ने हो नि त। तर त्यही संविधान टेकेर त्यही संविधानमा अगरबत्ती आज घुमाएर आज केही मान्छेहरूलाई भ्रमित बनाउन खोजिएको छ। र आजको व्यवस्था ठिक भन्नेहरू, आजको सङ्घीयता, आजको धर्मनिरपेक्षता ठिक भन्नेहरू, आजको भ्रष्टाचार गर्ने व्यवस्था ठिक भन्नेहरू, आज नेताका गोजीबाट न्यायाधीश चाहिँ तपाईँको राख्ने व्यवस्था ठिक भन्नेहरू, आज चाहिँ तपाईँका काङ्ग्रेस कम्युनिस्टका नाममा चाहिँ यो देशका चाहिँ सार्वजनिक सम्पदाहरूमा कब्जा गर्ने आजको व्यवस्थालाई यदि ठिक मानेर कोही नयाँ मान्छेहरूले परिवर्तनको सपना देखाइरहेको छ भने त्यो बेमानी हो, त्यो धोका हो। यस्ता सपनाहरू हामीलाई प्रचण्डले पनि देखाएका, यस्ता सपनाहरू हामीलाई काङ्ग्रेस एमाले पनि देखाएका हुन् र त्यस्तै सपनाको निरन्तरता स्वरूप आजको खरानी भएको व्यवस्थामाथि टेकेर खरानीमाथि चाहिँ तपाईँको कार्पेट ओछ्याएर तपाईँले खरानीलाई केही समय लुकाउन सक्नुहुन्छ, तर त्यो उद्घाटन हुन्छ एक दिन।
वास्तवमा
त्यो भएको कारणले आज निर्वाचन गर्नु आजको समस्याको समाधान होइन। एक नम्बर कुरा, निर्वाचन अगावै नवीन समझदारी गरौँ, राजा राजनीतिक दल र जेनजी बीच समझदारी गरेर नयाँ समझदारी गरौँ। होइन आज चाहिँ चुनाव गर्नै पर्छ भनेर ढिपी लगाउने हो भने पनि यो देशभरिका म आम मानिसहरू, तपाईँको मिडिया हेरेर बसिरहनु भएको आम मानिसहरूलाई के आह्वान गर्न चाहन्छु भने, यदि तपाईँलाई 2064 साल पछाडिको राजनीतिक व्यवस्था गलत ढङ्गबाट अगाडि बढिरहेको छ भन्ने लाग्छ भने 2064 पछाडि जसरी नेपालबाट राजा हटाइयो, जसरी नेपालको एउटा धार्मिक पहिचानलाई नष्ट गरियो, जसरी नेपालको एउटा एकात्मक र नेपालको अखण्डतालाई आज धुजा धुजा बनाइएको छ, यदि त्यो चिज गलत छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले दायाँ बायाँ नसोचिकन हलो चिन्हमा मत गर्नुको कुनै विकल्प छैन। नयाँ आए, चिल्ला मान्छेहरू आए, नयाँ गाडीमा आए, नयाँ साइनबोर्ड ल्याए भनेर मान्छे कोही पनि झुक्किन जरुरी छैन। तपाईँले यदि आजको गणतन्त्र ठिक भन्नुहुन्छ भने तपाईँले तारामा भोट हाल्नुहोस्, प्रचण्डलाई भोट हाल्नुहोस्। यदि आजको व्यवस्था गलत छ, यसमा सुधार आवश्यक छ भन्नुहुन्छ भने तपाईँ हलोमा भोट हाल्नुहोस्। यो बिचमा आउनेहरू सबै तरमाराहरू हुन्, तरमाराहरूबाट कुनै पनि परिवर्तन र रूपान्तरण सम्भव हुँदैन।
ओके, यो कुरा बुझेरै हो राजाको अभिव्यक्ति आयो, त्योभन्दा अगाडि राजाको त्रिपक्षीय वार्ता भयो भन्ने कुरा पनि समाचारहरूमा आएको थियो। चिकन नेकमा उता इन्डियामा होइन, स्वयं मोदी दिल्लीबाट सिधै राजालाई आएर भेटेको र त्यहाँ चाहिँ सी जिनपिङको दूत पनि आएको र डिनरसँगै गरेको भन्ने मैले समाचारहरू पनि हेर्न थालेँ। र दिल्ली र बेजिङको सक्रियता यसरी बढ्यो कि जुन अहिलेको सरकार र नयाँ शक्ति भनाउँदाहरूसँग चाहिँ दिल्ली र बेजिङ चाहिँ झन् सशङ्कित भएर अब फरक शक्तिको रूपमा अगाडि बढेको भन्ने कुराहरू पनि सुनिएको छ। यसलाई यहाँले कसरी लिनु भएको छ?
होइन, मलाई अब यसमा राजाले गरेको संवाद वा भेटघाटका बारेमा सूचना मसँग नभएको कारणले यसका बारेमा मैले धेरै टिप्पणी गर्न आवश्यक छैन। तर म के बारेमा चाहिँ टिप्पणी गर्न सक्छु भनेर भन्दा, नेपालको राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले 2082 पुस 26 गते जुन एउटा राष्ट्रको नाममा वक्तव्य निकाल्नुभयो पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा, राजाले अभिव्यक्त गरेको देशै नरहने चिन्ता त्यो वास्तवमै डरलाग्दो विषय छ, त्यो वास्तवमै गम्भीर विषय छ। किनभने आजसम्म त हामी भनिराख्यौँ यो देश रहने हो कि नरहने हो, हाम्रा पूर्वजहरूले निर्माण गरेको रगतसँग साटेर निर्माण गरिएको यो देशको सार्वभौमिकता रहने हो कि नरहने हो, हामी चिन्तित थियौँ। तर हामी चिन्तित भए पनि राजा चिन्तित नहुँदासम्म हामीलाई एउटा आड भरोसा थियो। तर आज राजा ज्ञानेन्द्र शाहले नै यो देश रहने कि नरहने भन्नु असाध्यै ठुलो चिन्ताको विषय छ। जसरी राजा ज्ञानेन्द्र शाहले आफै यो देश पहिला चाहिँ देश बन्ने हो कि नबन्ने हो भन्ने मात्रै चिन्ता थियो, अब देशै रहने हो कि नरहने हो भन्ने चिन्ता छ भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यसबाट आम नेपाली जनताले अब एकचोटि हामी सजग हुनुपर्ने बेला भएको छ। हामीले एकचोटि त्यो विषयलाई गम्भीरताका साथ लिनुपर्ने अवस्था भएको छ। विश्वमा त्यस्ता थुप्रै साना राष्ट्रहरू छन्, त्यस्ता थुप्रै सार्वभौमिक राष्ट्रहरू छन्, त्यस्ता थुप्रै स्वाधीन राष्ट्रहरू छन् जो इतिहासको कालखण्डमा ठुला शक्तिहरूद्वारा, ठुला सैन्य शक्ति भएका मुलुकहरू, ठुला भूगोल, ठुला जनसङ्ख्या भएका मुलुकहरूले त्यस्ता देशहरू कब्जा गरेको इतिहास छ। हामीसँग नजिकै सिक्किम छ, फिजी छ र अर्ध उपनिवेशका रूपमा रहेको एउटा भुटान पनि एउटा चाहिँ तपाईँको चाहिँ आफ्नो एउटा स्वाधीनताको लागि एक अर्थमा गुमाएको मुलुक छ। त्यस्ता थुप्रै मुलुकहरू छन् र नेपाल बनाउने, नेपाल भन्ने देशलाई विश्वका ठुल्ठुला भूभागहरू पनि साम्राज्यवादीहरूको कब्जामा भइरहँदाखेरिमा यो नेपालको स्वाधीनतालाई कायम राख्ने राजाहरूले र त्यो राज परिवारको एउटा सदस्यले आज देश नरहने अवस्थामा पुग्यो भनेर चिन्ता व्यक्त गर्दै गर्दा हामी आम मानिसहरूलाई कुनै चिन्ता छैन। हामी चाहिँ युरोप र अमेरिकाको तपाईँको भिसा लगाउनका निम्ति लामबद्ध भएका छौँ। यो देश छोडेर भाग्न परेका दिन हामी उत्सव मनाउनका निम्ति लामबद्ध भएका छौँ। के यस्तो गर्न मिल्ने हो हामीले? कि नेपाली नागरिकहरूको, नेपाली पूर्वजहरूको, हाम्रो विरासतको, हाम्रो परम्परा हामी त्यति राष्ट्रघाती हो र? हामी त देश बचाएर आएको, देश भूगोल इतिहासलाई हामीले धर्मलाई जोगाएर आएको। तर आज राजाले आह्वान गरिसक्दा पनि राजाले यो व्यवस्थाबाट, हाम्रो मौलिक व्यवस्था होइन, यो व्यवस्थाबाट हाम्रो देशको चाहिँ दीर्घकालीन स्थिरता सम्भव छैन, हाम्रो देश दीर्घकालसम्म हामीले हाम्रो स्वाधीनता जोगाउन सक्दैनौँ, अब सबै नेपाली जनताहरू सचेत हुनुपर्ने बेला आएको छ भनेर राजाले आम रूपमा सम्बोधन गरिसक्दा पनि अझै पनि हामी गणतन्त्र ठिक भन्यौँ भने, अझै पनि यो सङ्घीयता विदेशीले देश टुक्राउनका निम्ति ल्याएको सङ्घीयता ठिक भन्यौँ भने, यो हाम्रो हिन्दुत्व, हाम्रो पूर्वीय सभ्यताको स्रोतलाई नाश गर्नका निम्ति ल्याइएको धर्मनिरपेक्षता ठिक भन्यौँ भने, वा त्यो ठिक भन्नेहरूलाई केही नयाँ लुगा लगाएर आयो भनेर, केही नयाँ मिठा कुरा गरे भनेर उनीहरूका पछि लाग्यौँ भने, हामीले जसरी काङ्ग्रेस कम्युनिस्टका पछि लाग्दा हामी 40 वर्ष पछाडि धकेल्यौँ, 40 वर्षमा हाम्रो देशको चाहिँ सारा सार्वजनिक सम्पदाहरू, सारा सार्वजनिक राष्ट्रियताका चाहिँ हरेक अङ्गहरू आज चाहिँ कमजोर भएर आज रसातलमा पुगेको छ। हामीले फेरि यो गल्ती गर्ने हो भने अब फेरि हामीले यही व्यवस्था ठिक भनेर अगाडि बढ्ने हो र राजालाई स्पेस नदिने हो भने हामीले धेरै ठुलो दुर्घटना भोग्न बाध्य हुनेछौँ र त्यो दुर्घटनाबाट बचाउनका निम्ति हामीलाई कोही आउने छैन।
राजाले स्पेस खोजेका छैन, स्पेस त अब छिनेर लिने खालको त्यो अभिव्यक्ति सन्देश दिन्छ त। मैले जनताको नासो जनतालाई दियो, नासो भनेको दिनलाई लिइन्छ। र जुन यसमा दुःख व्यक्त गरिएको छ र श्रीपाद बडा महाराजको विरासतमा म जीवितै छु जुन भन्नुभएको छ, यसको मतलब त म अहिले पनि राजा नै हुँ भन्ने सङ्केत गरेका छन् र म चुप बसेको छुइनँ भन्ने सङ्केत गरेका छन्। 12 बुँदे सम्झौता दिल्लीमा गएर भयो, विभिन्न सम्झौताहरू तपाईँको विदेशमै गएर भयो, नेपालका पार्टीहरू विदेशमै खुले। अनि राजाले चाहिँ चुप लाएर बसे होला नि त, छिमेकी मुलुकको सहयोग त खोज्नु त तपाईँको नराम्रो त होइन नि त देश बचाउनको लागि।
होइन, सबैभन्दा पहिला नेपालका राजाहरू
त्यसकारण राजाको सक्रियता चाहिँ त्यो नभएको भनेर पनि त नकार्न सकिँदैन यो अभिव्यक्तिले।
होइन, त्यो मलाई आफूलाई व्यक्तिगत थाहा नभएको कुरामा मैले टिप्पणी मात्रै नगरेको हो। राजा स्वाभाविक रूपमा यो देशमा आजको दिनमा राजालाई जति चिन्ता यो देशको कसलाई होला? आफ्ना पूर्वजहरूले जोडेको देश आज खण्डित भइरहँदा, जातका नाममा, भाषाका नाममा, धर्मका नाममा, भूगोलका नाममा आज खण्डित भइरहँदाखेरिमा त्यो पीडा त राजालाई जति कसैलाई पनि छैन, त्यो हामी बुझ्न सक्छौँ। यस अर्थमा राजा सक्रिय हुनु पनि पर्छ, राजाको सक्रियता आवश्यक पनि छ। तर यसको अर्थ यो पनि होइन कि नेपालका राजालाई विदेशीले स्थापित गरिदिने होइन। विदेशीले फालेको राजा विदेशीले स्थापित गरिदिन्छ भनेर हामीले अपेक्षा गर्ने पनि होइन। विदेशीले फालेको राजा स्वदेशीले स्थापित गर्ने होइन।
त्यो त राजाले पनि अपेक्षा गरेका छैनन्, किनभने उनीहरूको प्रस्तावलाई त पटक पटकको प्रस्तावलाई अस्वीकार गरेको भन्ने कुरो त प्रमाणै बाहिर आएको छन्।
त्यो भएर आइराखेको छ। त्यो भएको कारणले नेपालका राजाहरू वा नेपालको शाहवंशीय राज परम्परा भनेको के हो भने लोक सम्मतिमा आधारित। तपाईँले हेर्दै जानु भने इतिहास, राजाले चाहेका मान्छेलाई पनि मुक्तियार बनाएका छैन। लोकले के भन्छ, लोक खुसी हुने मान्छे तपाईँको चाहिँ के हो भने कालु पाँडेलाई चाहिँ लोकले भनेर चाहिँ तपाईँको सेनापति बनाइएको हो नि, राजाले त चाहेका थिएन, तर लोकले कालु पाँडे चाहियो भनेपछि कालु पाँडे बनायो पनि।
हजुर,
नेपालको राज परम्परा भनेको, नेपालको शाहवंशीय राज परम्परा भनेको लोक सम्मतिका आधारमा चल्ने हो। र 2064, 63, 64 को अवस्थामा तत्कालीन चाहिँ काङ्ग्रेस कम्युनिस्ट र तत्कालीन चाहिँ तपाईँका विदेशी चाहिँ तपाईँका शक्तिहरूले एउटा यस्तो ब्रेनवास, एउटा यस्तो भाषा सिर्जना गरिदिएका थिए कि नेपालको सबैभन्दा चाहिँ घातक वा सबैभन्दा बाधक शक्ति भनेको राजा हो भन्ने बनाइएको थियो। र त्यो सबै चिज देखिसकेपछि राजालाई के लाग्यो भने ए लोक सम्मतिले त आज राजा नचाहिने भन्ने भनेको छ, मेरा निम्ति त यो श्रीपेज त ठुलो कुरा होइन, मलाई यो श्रीपेज त्याग्नु के ठुलो कुरो छ, श्रीपेज नेपाली जनताको नासो हो, म नेपाली जनतालाई छोडेर जान्छु भने के कुनै दिन राजा विदेशमा गएर भागेको तपाईँले देख्नु भएको छ? विश्वका कुन चाहिँ तानाशाह छन् जो आफ्नो सत्ता च्युत भइसकेपछि त्यही देशमा बसेका हुन्? यहाँनिर चाहिँ तपाईँको जेनजी आन्दोलनका क्रममा चाहिँ कुटिएका लखेटिएका नेताहरू विदेश जानका निम्ति लामबद्ध भएर बसेका होइनन्,
लुके नै 10 दिन त त्यो पनि सैनिक हिरासतमै लुके।
राजधानी बनाएका होइनन्, शेरबहादुर देउवा पत्नीले राजधानी बनाएका होइनन्। तर के नेपालका राजा कतै भागे? नेपालका राजा विश्वमा कतै गए? नेपालका राजाले त विश्वको टापु गएर किनेर पनि बस्न सक्ने सामर्थ्य राख्छन् नि। तर आफ्ना पूर्वजहरूले बनाएको देश मेरो अन्तिम साससम्म म यही माटोमा बिताउँछु, जुन माटोमा मेरा पूर्वजहरूको सङ्घर्षको चाहिँ तपाईँको कथा मिसिएको छ, सङ्घर्षका चाहिँ सुवास मिसिएका छन्, म यही माटोमा बस्छु भनेर राजाले भनेका छन्। त्यस कारणले राजा जुन दिनसम्म यो भूमिमा रहन्छन् नेपालका कोही पनि मानिस चिन्तित हुन पर्दैन। जुन दिनसम्म नेपालका राजा यो ठाउँमा घुम्छन्, यो ठाउँमा हिँड्छन्, उनको टाउकोमा, उनको शिरमा कुनै श्रीपेज चाहिँदैन। श्रीपेज त जनताको सम्मान हो। जनताको सम्मान गुमाएको राजाले लगाए श्रीपेज लगाए पनि केही अर्थ छैन। तर जनताको मनमा बसेका राजाले श्रीपेज नलगाउँदा पनि आज राजा राजा नै हुन् र राजाले यो देशका बारेमा चिन्ता अभिव्यक्त गरेका छन्। यो चिन्तालाई गम्भीरताका साथ लिनका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। आज हामी लोकप्रियतावादको आडमा आज लोकप्रिय भइयो भनेर वा लोकप्रिय छन् चुनाव जितिन्छ भनेर राज्य सत्तामा पुगिन्छ भनेर आफ्नो स्वार्थ पुरा हुन्छ भनेर हामी जुन ढङ्गले हामीले गलत बाटो हिँडिराखेका छौँ, यो गलत बाटोले हाम्रो देश एक दिन खण्डित हुन्छ। हामी देश हाम्रो थियो भन्ने अवस्थामा हामी पुग्नेछौँ। हामी सिक्किमको जस्तो अवस्था हाम्रो हुनेछ। यो अवस्था हुन नदिनका निम्ति नयाँ आउने शक्तिहरूलाई र पुराना शक्तिहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ?
नयाँ र पुराना शक्ति जुन राजनीतिक दलहरू छन् नि, उनीहरूसँग चाइना र भारतलाई नै खतरा भयो अरे। अब राजाको इन्ट्रेस्ट रहेन अरे क्या नेपालमा राजतन्त्र स्थापना गर्नलाई। यहाँ त चाइना र भारतलाई नै खतरा भयो अरे। हिजो सागसब्जीहरू आफ्नो रैथाने खान्थे, यो वाक्क लागेर अब देउडामा खाउँ भनेर भारूमा गए अरे एकजना कम्युनिस्ट नेताले भनेको, भारूको साग खान थाले अरे। जेनजी आन्दोलनपछि त डलरमा खाने इच्छा जाहेर भयो अरे नेपालीहरूको। अनि त्यो सबै हेरेर चाहिँ उत्तर दक्षिण जो असली छिमेकी हो नि त नेपालको, त पहिलो छिमेकी त उनीहरूको चाहिँ अब उनीहरूसँग एक प्रकारको त्यो संवाद रहेको र त्यो छलफल रहेको भनेर ठुला ठुला विश्लेषकहरूले भनेका कुराहरू मैले तपाईँलाई राखेँ।
होइन, त्यो स्वाभाविक छ।
यो हुनसक्छ यो?
किनभनेदेखि भारत हाम्रो एउटा मित्र शक्ति, संस्कृति मिल्ने, भाषा मिल्ने, परम्परा मिल्ने, इतिहास मिल्ने, त्यो सबै किसिमले हाम्रो मित्र शक्ति भारत हो। हाम्रो मित्र शक्ति भूगोलका हिसाबले इतिहासदेखिका हाम्रा विभिन्न सिलसिलालाई हेर्ने हो भने चीन हाम्रो एउटा मित्र शक्ति हो। यी दुईवटा छिमेकी शक्तिलाई चिडाएर, यो दुईवटा छिमेकी शक्तिको भन्दा विपरीत, उनीहरूका स्वार्थ विपरीत यो देशमा क्रियाकलाप हुनु भनेको त्यो हाम्रो निम्ति पनि फाइदाको कुरा होइन, उनीहरूका निम्ति पनि फाइदाको कुरा होइन।
त्यो देखिन्छ नि, किनभने बारबारा फाउन्डेसन चाइना विरुद्ध लागेको र अधिकांश मन्त्रीमण्डल बारबारा फाउन्डेसनको रहेको यो देखिन्छ नि त, अगाडि आँखा अगाडिको कुरा हो।
तर आज होइन, त्यो प्रष्ट रूपमा देखिन्छ। पश्चिमा चाहिँ तपाईँको साम्राज्यवादीहरूले नयाँ ढङ्गबाट साम्राज्यवादको अभ्यास गरेको हो, यो प्रष्ट छ। कुनै बेला एउटा यस्तो थियो
यो कुरो बुझेर चाहिँ चाइना भारत आफै पनि एक प्रकारले बरु स्थायी।
होइन, त्यो उनीहरूले बुझ्न छ, चीनले पनि बुझ्न जरुरी छ, भारतले पनि बुझ्न जरुरी छ। किनभनेदेखि नेपाल जस्तो एउटा देश शान्त स्थिर रहँदासम्म मात्रै उनीहरूको पनि सुरक्षा अवस्था स्थिर रहन्छ। यदि नेपालमा चाहिँ चीन वा भारतभन्दा बाहेकका तेस्रो मुलुकका तेस्रो राष्ट्रका चाहिँ शक्ति केन्द्रहरूले यहाँनिर क्रीडा गर्ने हो भन्यो भने त्यसले चीनको पनि चाहिँ अखण्डतामा त्यसले चाहिँ भूमिका खेल्छ। किनभने नेपालले त सदैव एक चीन नीति लिएको हो नि। नेपालले कहिले चीन फ्री तिब्बतियन मुभमेन्टलाई हामीले सपोर्ट गरेका छौँ, तर आज जेनजी आन्दोलनका नाममा फ्री तिब्बती मुभमेन्टका चाहिँ मान्छेहरू चाहिँ त टी सर्ट लगाएर देखिए नि, त्यो चीनका निम्ति खतराको विषय होइन कि नेपालको भूमि हामीले त कहिले पनि चीन विरुद्ध भूमिका हामीले चाहिँ यहाँनिर गतिविधि गर्न दिन्नौँ भनेका छौँ। तर किन त्यो गतिविधि देखिँदैछ भने आज नेपालको भूमि प्रयोग गरेर चीनका विरुद्धमा, भारतका विरुद्धमा, किनभने भारतमा नेपालमा राजा आउने कुरा फेरि भारतको पनि स्वार्थमा मिल्ने कुरा छ। किनभने आज विश्वमा दुईवटा सभ्यताको चाहिँ तपाईँको सङ्घर्ष भइराखेको छ। त्यो भनेको एउटा पश्चिमा सभ्यता, एउटा पूर्वीय सभ्यता। र त्यो पूर्वीय सभ्यताको स्रोतका निम्ति, पूर्वीय सभ्यताको जगेर्नाका निम्ति, हिन्दुत्वको जगेर्ना गर्नका निम्ति, राज संस्थाको जगेर्ना गरेका खण्डमा, हिन्दू सम्राटको जगेर्ना गरेका सन्दर्भमा मात्रै भारतले र नेपालले प्रतिनिधित्व गर्ने हाम्रो पूर्वीय सभ्यताको जगेर्ना हुन्छ। पूर्वीय सभ्यताको जगेर्ना गर्नका निम्ति भए पनि भारतले नेपालमा राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र आउनका निम्ति भारतको पनि त्यो फाइदाका निम्ति त्यो काम गर्छ त्यसले। र त्यो भएको कारणले आज जे जति देखिएको छ, तपाईँले भनेको जस्तै भारत र चीनभन्दा बाहिर गएर नेपालमा विदेशी शक्ति केन्द्रहरूले खेल्न थालेका छन्। हाम्रो चाहिँ धर्मको नाश गर्नका निम्ति, हाम्रो सभ्यताहरूको नाश गरिदिनका निम्ति, हाम्रो अखण्डताको नाश गरिदिनका निम्ति, हाम्रो एउटा जाज्वल्यमान इतिहासका चाहिँ सबै चाहिँ तपाईँका मान्यताहरूलाई, मानकहरूलाई भत्काइदिनका निम्ति आज पश्चिमाहरू यहाँ सङ्घर्ष गरिराखेका छन्, पश्चिमाहरूले यहाँनिर गतिविधि गरिराखेका छन्। यो कुरा हाम्रा निम्ति मात्र नभई भारत र चीनका निम्ति पनि त्यो हानिकारक छ। त्यो भएको कारणले नेपालका चाहिँ मुख्य गरी भारतले र चीनले यो गरिदिन पर्छ भन्ने कुरा त म गर्दिनँ, तर नेपाली जनताहरूले चाहिँ आज अब बुझ्नका निम्ति ढिलाइ भइसकेको छ। हामीले अब पनि बुझेनौँ भने, अब पनि नेपालको चाहिँ एउटा स्थायी शक्तिलाई, नेपालको एउटा संस्थापन शक्तिलाई, नेपालको एउटा एकताको प्रतिनिधित्व गर्ने संस्थालाई पनि स्पेस दिएर, राजनीतिक दलहरूलाई पनि स्पेस दिएर एउटा निरन्तरता सहितको गतिशीलताको जुन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एउटा दर्शन छ, निरन्तरता सहितको गतिशीलतामा हामी नजाने हो भने भोलि हामीसँग एउटा इतिहासको एउटा कालखण्डमा पुगेर हामीसँग हाम्रो देश रहने छैन, हामीसँग हाम्रो स्वाधीनता, अखण्डता र हाम्रो गौरव हामीसँग रहने छैन। त्यो दिन हामीलाई पछुताउनुको कुनै विकल्प हुने छैन र पछुताएर विश्वमा कुनै पनि देश फिर्ता भएका छैनन्। त्यस कारणले आज पछुताउने अवस्थामा पुग्नुभन्दा पहिले नवीन सम्झौता गरौँ र आज चुनावका नाममा गरिने नाटक मञ्चनहरूले हाम्रो रूपान्तरण गर्दैन। चुनावका नाममा गरिने आजकै व्यवस्थाका नाटकहरूले कुनै अर्थ राख्दैन।
तपाईँको कुरा सुनेरै हो केपी ओलीले पृथ्वी जयन्तीमा दिएको त्यो शुभकामना हेर्नु भएको छ?
उहाँले सम्झिनु हो नि पृथ्वीनारायण शाहको,
राजतन्त्रको पक्षमा आन्दोलन गर्ने आन्दोलनकारी जसै गरी एउटा त्यति सकारात्मक शुभकामना दिएका छन्। अघिल्लो वर्षहरूमा त तपाईँको पृथ्वी जयन्ती बिदा नदिने होइन, अब पृथ्वी यहाँबाट पुगेर पोखरा पुगिन्छ पृथ्वी पथ भएर भनेर टिका टिप्पणी गर्ने नेताहरू आज यसरी राजा फर्किनु पर्ने खालको अभिव्यक्ति दिन थालेछन् भन्ने कुराहरू आउन थाले।
त्यो त दिनै पर्यो नि। उहाँहरूलाई के लागेको थियो भने हामी त विदेशी शक्ति हो, विदेशी शक्तिको चाहिँ हामी साकुल्य हौँ।
अब गगनजीले काङ्ग्रेस फुटाइहाले,
राजा फाल्नका निम्ति यिनीहरूलाई उचाल्दै गर्दा विदेशीले यो देशको राजाका विरुद्ध भारतका चाहिँ गल्लीहरूमा बसेर उहाँहरूले सम्झौता गरिरहँदाखेरिमा उहाँहरूलाई त लागेको थियो नि अब हामी नै हो, यो देशमा सदैव हाम्रै शासन हो, राजालाई फालिसकेपछि त अब हाम्रै हो यो देश, हामीले कब्जा गऱ्यौँ भन्ने थियो नि त। तर उहाँहरूलाई भदौ 24 गते थाहा भयो नि त, देश त उहाँहरूले कब्जा गरेको होइन, उहाँ त खेताला भयो, उहाँहरूलाई त उपयोग गरेको विदेशी शक्तिले। अब जुन शक्तिको आज केपी ओलीहरू जब जनताबाट तिरस्कार भइसकेपछि त्यो जसले उनीहरूलाई खेताला लगाएको हो उनीहरूले त लात हानिदियो नि त, उनीहरू भाग्नु पर्यो। अब उनले आज पृथ्वीनारायण शाहलाई सम्झिए, आज पृथ्वीनारायण शाहलाई सम्झिएका छन्, भोलि पृथ्वीनारायण शाहको शालिगमा माला लगाउनेछन्, पर्सि पृथ्वीनारायण शाहको शालिगमा चाहिँ उभिएर शपथ खान्छन् यिनीहरू, त्यसमा शङ्कै छैन।
अर्को खेताला अनि दुःख पर्दा भनाएर त दुःख पर्दा अभिभावक सम्झेको हुन् यिनीहरूले।
त्यही हो, राजा फालेर विदेशीहरूको साकुल्य हुँदै गर्दाखेरिमा आज विदेशीहरूको इसारामा भएका विभिन्न चाहिँ तथाकथित चाहिँ तपाईँका आन्दोलनका नाममा जब लात खानुभयो नि उहाँहरूले, जब भागाभूत भयो नि उहाँहरू, जब भागाभाग भयो नि, त्यति बेला उनीहरूलाई सम्झे।
अब त शेरबहादुर देउवाले पनि सम्झे होला नि, किनभने आफ्नै युवा नेताले
शेरबहादुर देउवाले बीपीलाई सम्झे, केपी ओलीले मदन भण्डारीलाई सम्झे, किनभने यो देशका बीपी कोइराला हुन् वा गणेशमान हुन् वा कृष्णप्रसाद भट्टराई, काङ्ग्रेसका संस्थापक नेता तिनै होइन। उनीहरूले कुनै दिन नेपालमा राजाको विरोध गरेको तपाईँले इतिहासमा दस्तावेज पाउनुहुन्छ।
मदन भण्डारीले सम्म अँगाले नि राजा।
मदन भण्डारी मार्क्सवादी विचार बोक्ने मान्छे, कम्युनिस्टले त राजाको परिकल्पनै गर्दैन, त्यो नगर्ने मान्छेले पनि एउटा राजा रहने कुरा मात्रै आजको ठुलो विषय होइन भनेर बोलेका थिए। जुन दिन उनले त्यो बुझे, यो देशमा राजा बिना यो देशको स्वाधीनता रहँदैन भन्ने।
भनेपछि यिनीहरू अदूरदर्शी अभागी नेता भए नेपालका, किनभने एक
यी त अदूरदर्शी अभागी मात्रै होइन, यी भनेका त यिनीहरूको त वास्तवमा भन्नुहुन्छ भने यिनीहरूले आज सङ्गठनका नाममा देशमा विभिन्न तल्लो तहदेखि माथिल्ला तहसम्म यिनीहरूले राजनीतिक गिरोह चलाइरहेका छन्। म राजनीतिक सङ्गठन भन्दिनँ यिनीहरूलाई, हेर्नुहोस्, यिनीहरू सरकार चलाउने होइन, यिनीहरू राजनीतिक गिरोह चलाइरहेका छन् र त्यो राजनीतिक गिरोहका नाममा यिनीहरूले केही कब्जा गरिराखेका छन् र यिनीहरू आज केही शक्तिशाली जस्तो प्रतीत भएको मात्रै हो। वास्तवमा भने यिनीहरू शक्तिहीन, लज्जाहीन, यिनीहरू त भाग्न मात्र बाँकी छन्।
यिनीहरूको शक्ति त अब नयाँ आउने शक्तिले छिन बनाइहाल्यो नि। त्यसपछि त अब अहिले हेर्नु न, गगन थापाले शेरबहादुर देउवाको हालत के बनाए।
स्वाभाविक हो, त्यो स्वाभाविक हो। तर अब काङ्ग्रेस शेरबहादुर देउवा विरुद्ध गरेको उहाँको विद्रोह पनि उहाँको पार्टीका निम्ति अब केही भन्ने कुरा होला, तर नीतिगत होइन, नीतिगत फरकपना नभएको काङ्ग्रेसभित्रको विद्रोहले नेपाली जनतालाई खास अर्थ राख्दैन।
अब प्रचण्ड चारैतिर भाषण गर्न जान्छन्, कुर्सीलाई मात्रै भाषण गरिरहेछन्।
यदि नेपाली काङ्ग्रेसभित्र बीपीको पथमा फर्किनुपर्छ भनेर विद्रोह गरे भए त्यो जनताको पक्षमा हुन्थ्यो।
होइन, अब सचिन सक्छ नि त शेरबहादुर देउवा, अब के गर्छन् त? चुनावमा जाउँ, उता सागर ढकाल धारे हात्ती लिएर बसिरहेछन्, होइन यता बालेन शाहले
होइन, जनताबाट तिरस्कृत भएर तपाईँको जीवनको उत्तरार्धमा कोही एकजना नेता सचिएर त्यसले मुलुकलाई सही ठाउँमा ल्याउँदैन।
होइन राजा ल्याउनलाई भूमिका खेल्यो भने त्यसपछि केही बाटो त होला नि त।
होइन, उनले त्यो सचिएर आयो भने उनले गरेका पापहरू पखालिन सक्छन्। उनले यो बिचमा माओवादीको पछाडि लागेर बीपीको चाहिँ फोटोमा माला लगाउने तर प्रचण्डको चाहिँ भौतिक शरीरमा परिक्रमा गर्ने उनको जुन पार्टीको चरित्र थियो त्यो चरित्रबाट पछाडि हटेर यदि उहाँले चाहिँ प्रायश्चित गर्नुभयो भने राजाका पक्षमा बीपीको पथमा आउँछु, म कृष्णप्रसाद भट्टराईको पथमा आउँछु, गणेशमानको पथमा आउँछु भनेर उहाँ सचिएर आउनुभयो भने उहाँले गरेका पापहरूमा केही तपाईँको पाप पखालिएला। तर यही व्यवस्था ठिक भनेर उहाँ जसरी लागिरहनु भएको छ, उहाँहरूको शक्ति लागिराखेको छ, आज त्यसबाट त त्यसको केही अर्थ छैन। काङ्ग्रेस फुट्नु वा मिल्नु, काङ्ग्रेस फुट्नु वा मिल्नु भनेको त्यही त, उनले रामधुलाई खाएको मैले बारम्बार भन्ने गरेको छु।
त्यसबाट त रामधुलाई पनि खाइसक्यो नि।
शेरबहादुर देउवाले रामधुलाई किन खान पर्यो भनेर भन्दा उहाँ बीपीको मार्ग छोडेर प्रचण्डको मार्गमा जानुभएको एउटा परिणाम हो त्यो। किन उहाँ पिटिनु पर्यो नि। शेरबहादुर देउवा पिटिनु भनेको नेपाली काङ्ग्रेसको सभापति पिटिनु भनेको नेपाली काङ्ग्रेस पिटिनु होइन, नेपाली काङ्ग्रेसको अनुहारमा कालो मुसो दलिनु होइन, नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तिले निर्माण गरेको पार्टीको चाहिँ तपाईँको सभापति कुटिनु भनेको नेपाली काङ्ग्रेस खबरदार तिम्रो यो देशमा काम छैन भनेर जनताले ल्याएको होइन। त्यो के भएर भने बाटो गलत हिँडेको भएर देउवाले बीपीको बाटो छोडेर प्रचण्डको बाटो हिँड्दै गर्दाखेरिको त्यो परिणाम हो। र उहाँ अझै पनि सच्चिनुहुन्न भने त्यो दिन त उहाँले कुटाइ मात्र खानुभएको थियो, उहाँ देश छोडेर भाग्नुपर्ने अवस्था आउन सक्छ, उहाँले देशमा टेक्नका निम्ति एउटा माटो नपाउने अवस्था आउन सक्छ। यसका निम्ति उहाँ सचियोस्, काङ्ग्रेस सचियोस्, काङ्ग्रेस बीपीको पथमा आओस्। अहिले काङ्ग्रेस फुटोस् वा जुटोस् त्यसले नेपाली जनतालाई खास अर्थ राख्दैन। नेपाली जनताले काङ्ग्रेसहरूमाथि अपेक्षा गर्न छाडिसकेका छन् र त्यो नेपाली जनता त्यो दिवा स्वप्नमा पनि छैनन्। तर यदि काङ्ग्रेसलाई सच्चिने हो भने एउटा अवसर छ, त्यो भनेको के हो भने उहाँ चाहिँ अब प्रचण्ड पथलाई छोडेर पृथ्वी पथमा आउनु पर्यो। उहाँ चाहिँ तपाईँको चाहिँ गोरखपुरको बाटो छोडेर गोर्खाको बाटोमा आउनु पर्यो।
होइन, सिनेरियो नै त्यस्तै देखिएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति। अब राष्ट्रिय राजनीतिमा यिनीहरू चुनाव लड्न जान सक्ने हैसियत राख्दैनन्। त्यो कसैले पनि त्यो खुलेर म चुनावमा भिड्छु, म फलानालाई हराउँछु भनेको छैनन्। यो एउटै बाल के अरे रासोपाले कि भनिरहेछ कि राप्रपाले म पहिलो शक्ति बन्छु भनेको छ, अरूले त त्यति पनि भन्ने हिम्मत गरेका छैनन्। अब यो अर्थमा चाहिँ राजा फर्किने माहौलमा राप्रपाभन्दा बढी हतारो चाहिँ अहिले काङ्ग्रेस एमाले माओवादीलाई छ भन्छन् क्या मान्छेहरू। यो हेर सिनारीहरू अलिअलि देखिन थालेको छ। हेर्नुहोस्, कहिलेकाहीँ बाहिर चुनावी हल्ला देख्यो भने पनि नि भित्रभित्रै राजालाई राजगद्दीमा राख्ने त्यो खालको वातावरण बन्दैछ भन्ने चाहिँ अड्कलबाजी गर्न थालेको छ। यसलाई कसरी लिनु भएको छैन?
होइन, यो त स्वाभाविक छ, किनभनेदेखि काङ्ग्रेस एमाले
राप्रपाले अगाडि सारेको नवीन समझदारी छ नि, त्यो साँच्चै नै अगाडि बढ्ला जस्तो भयो क्या।
होइन, त्यसको त विकल्पै छैन, नवीन समझदारीको विकल्प छैन। हामीले कुनै हत्या हिंसा, कुनै रक्तपात गरेर राजा लिएर आउने परिकल्पना गरेका छैनौँ। हामीले आजका दिनसम्म पनि यी शक्तिहरूलाई सहभागी गराएर छलफल मार्फत सबैलाई सम्झौतामा ल्याएर सबैका निम्ति राजा ल्याउने हो नि त, राप्रपाका निम्ति राजा ल्याउने होइन। हामीले प्रत्यक्ष राजाको शासन लिएर आउन खोजेको होइन, निरङ्कुश राजाको शासन लिएर आउन खोजेको होइन। संसदको मातहतमा बस्ने नेपालको एउटा ऐतिहासिक सम्पदाका रूपमा जुग जुगसम्म नेपाली जनताले चाहिँ एउटा गौरव गर्न सक्ने गरी त्यो संस्थालाई हामीले कायम राखौँ भनेको, प्रजातन्त्रमा नै जाउँ भनेको, राजा सहितको प्रजातन्त्र, जनप्रतिनिधिले शासन गर्ने, जनतामा सम्प्रभुता निहित हुने, जनतामा सर्वोच्चता निहित हुने, त्यो राजा लिएर आउँ भनेको हो। र त्यो लिएर आउनका निम्ति काङ्ग्रेसले पनि नकारात्मक हुनुपर्ने कारण केही छैन। काङ्ग्रेस पनि आफैमा राजा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षपाती शक्ति हो। एमाले पनि बहुदलीय जनवाद भनेर राजाको चाहिँ सर्वोच्चतालाई स्वीकार गरेको शक्ति हो। राजा नारायण हिटीमा छँदासम्म माओवादीले दशौं वर्ष सङ्घर्ष गर्दा काठमाडौँबाट चौकी जलाउन सकेन, तर आज 24 घण्टाका बिचमा यो देशका हजारौँ चाहिँ संरचनाहरू ध्वस्त भए, यो देशको सिंहदरबार ध्वस्त भयो, जसमा हाम्रो सर्वोच्चताको निशानी छ। हामी कहिले पनि कसैबाट पराधीन हुन नपरेको एउटा चाहिँ गौरवशाली इतिहासको प्रतिनिधित्व गर्ने सिंहदरबारमा आगोको मुस्लो उड्नु भनेको के त्यो हाम्रा निम्ति लज्जाको विषय होइन? सर्वोच्च अदालत जल्ने भने हाम्रा निम्ति लज्जाको विषय होइन। सर्वोच्च तपाईँको संसद भवन जल्ने भनेको हाम्रो नागरिक सर्वोच्चता जल्ने होइन। अब यति जलिसकेपछि पनि, यति धेरै ध्वस्त भइसकेपछि पनि, यति धेरै युवाहरूको हताहती भइसकेपछि पनि अब पनि काङ्ग्रेस, एमाले, माओवादीहरू उनीहरूका ख्वामितहरूले ल्याइदिएको व्यवस्था ठिक हो भनेर नेपाली जनतालाई उन झुकाइरहने हो भने र आजका चाहिँ नयाँ भनिनेहरूले पनि यही व्यवस्था ठिक हो भनेर झुकाइरहने हो भने यो विद्रोह केही समय पछाडि धकेलिएला, नेपाली जनताको निराशा केही समय पछाडि धकेला, तर यो विस्फोटन हुन्छ, ढिलो चाँडो विस्फोटन हुन्छ। यदि सम्झौता गरेर नवीन समझदारीबाट राप्रपाले बनाएको दृष्टिकोण, राप्रपाले देखेको बाटोमा अब नेपाली जनता र राजनीतिक शक्ति नआउने हो भने एउटा धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो दुर्घटना हुन्छ र यो दुर्घटना नगर्नका निम्ति, दुर्घटना नगराउनका निम्ति म सबैलाई हार्दिक आह्वान गर्छु।
नेपाली सेनाको भूमिका के रहन सक्छ, कस्तो रहनुपर्छ, यसमा के भन्नु छ? किनभने एउटा देश लगभग जलेको अवस्थामा नेपाली सेनाले सम्हालेको हो नि त, र राजालाई पनि राजगद्दीमा राख्ने प्रयासहरू भएको भन्ने कुराहरू आएको छ। महाराजको सम्बोधनले, राजा ज्ञानेन्द्रको सम्बोधनले मैले लिगेसी अझै बोकिरहेको छु। सेनाको परमाधिपति पृथ्वीनारायण शाह हुनुहुन्छ र म उनको विरासतमा जीवित छु, यथावत छु। यसको मतलब सेनाको परमाधिपति अहिले पनि म हुँ भन्ने त्यो बुझ्ने मान्छेले शब्द यो माथिल्लो लेभलको शब्दहरू नबुझ्लान्, हामीले चाहिँ त्यसलाई त्यसरी बुझ्यौँ। सेनाले यो विषयलाई कसरी लिएको होला त?
होइन, नेपाली सेना स्वाभाविक रूपमा भदौ 24 गते नेपाली सेना यहाँ हुन्थेन भने, नेपाली सेनाले त्यो अभिभावकत्व देशको संरक्षण गर्थेन भने यो देशै रहन्थ्यो रहन्थेन भन्ने अवस्था सिर्जना भयो। त्यस अर्थमा नेपाली सेनाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलज्यूले राष्ट्रका नाममा सम्बोधन गर्दै गर्दा उहाँको पछाडि हामीलाई देश दिने पृथ्वीनारायण शाहको तस्बिर अङ्कित थियो। त्यसले हामीलाई एउटा मनोवैज्ञानिक शक्ति प्रदान गरेको। यो देश हामीसँगै छ, हाम्रा पूर्वजहरूले निर्माण गरेको देश कसैको नियन्त्रणमा गएको छैन। नेपाली सेना हरदम हरपल यो देशको सार्वभौमिकताको रक्षा गर्नका निम्ति प्रतिबद्ध छ र रगत बगाउनका निम्ति प्रतिबद्ध छ भन्ने सन्देश त्यति बेला सेनापतिले दिनुभएको थियो र त्यो नेपाली सेनाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यति बेला पनि यो त सरकार त कुनै वैध सरकार होइन, यो सरकार त सुशीला कार्की नेतृत्वको सरकार, कुनै चुनावी सरकार भनिए पनि यसले कुनै म्यान्डेट छैन जनताको। यहाँ त भाइरल भाइरल मान्छे मन्त्री बनाइएको छ, भाइरल तन्त्र हो यो। यसमा बारबारा फाउन्डेसनका मान्छे मन्त्री बनेका छन्, यसको कुनै वैधता छैन। यो चाहिँ के हो भने एउटा सङ्क्रमणकालीन सरकार हो। त्यो भएको कारणले किन यसमा विग्रहमा जानु भनेर मानिसहरूले स्वीकार गरेका मात्रै हो। त्यस कारणले आजको वैध शक्ति त कोही छ भने नेपाली सेना हो। नेपाली सेनाको हातमा देश छ आजको दिनमा पनि। र मलाई के विश्वास छ भने यदि यो चुनावका नाममा, विभिन्न नाममा, विभिन्न राजनीतिको खिचडी पकाउने नाममा यदि नेपालको स्वाधीनता, अखण्डता र सार्वभौमसत्ता रक्षा नहुने अवस्था आयो भने, त्यो खतरा पैदा भयो भने, यदि यो देश नरहने, देश टोक्रिने अवस्था आयो भने नेपाली सेना चाहिँ युद्ध कलाले सुसज्जित भएको सेना हो, सेना चुप लागेर बस्दैन। र नेपाली सेनाको नेतृत्वमा हामी यो देशका हर एक नागरिकहरू आफ्नो देशको सार्वभौमिकताको रक्षा गर्नका निम्ति हामी मैदानमा आउनेछौँ। नेपाली सेनाले त्यसको नेतृत्व गर्नुपर्छ। हाम्रा पूर्वजहरूले पानी नखाइकन नाला पानीमा युद्ध लडेर जोडेको देश हो। यो देश कुनै एक दुईजना भाइरलवादका मान्छेहरू आएर, एक दुईजना गणतन्त्रवादी आएर यो देशको फेरि सार्वभौमिकता खोस्ला भन्ने कसैले कल्पना गरेको छ भने त्यो कल्पना नगरे हुन्छ। जबसम्म यो देशमा नेपाली सेना छ, जबसम्म यो देशमा पृथ्वीनारायण शाहले चाहिँ का वंशजहरू, पृथ्वीनारायण शाहले चाहिँ देश दिएर चाहिँ देश पाएका हामीहरू छौँ, हाम्रा चाहिँ तपाईँका चाहिँ नेपाली नागरिकहरू छन्, तबसम्म यो देशमा कसैले तलमाथि पार्न सक्ने अवस्था छैन। तर आजको एउटा चाहिँ सङ्गीन घडीमा हामीले बुझ्नुपर्ने जरुरी के छ भने नेपाली सेनाले पनि एउटा भूमिका के खेल्नुपर्छ भने इतिहासमा भएका त्रुटिहरूलाई सच्याउनका निम्ति, इतिहासमा भएका गल्तीहरूलाई सच्याउनका निम्ति, यो देशको विकासको बाधक राजा होइन रहेछ भन्ने आज प्रमाणित हुन के बाँकी छ? हो, यति भइसकेपछि पनि राजालाई स्पेस नदिने हो भने त्यो राजालाई पनि एउटा ठाउँमा लिएर आउनका निम्ति, राजनीतिक दललाई पनि एउटा ठाउँमा लिएर आउनका निम्ति र आजका परिवर्तनगामी भनेका जेनजी पुस्तालाई पनि एक ठाउँमा ल्याएर एउटा नयाँ सम्झौता गर्नका निम्ति नेपाली सेनाले भूमिका खेल्नुपर्छ। यदि त्यो भूमिका नेपाली सेनाले गर्यो भने, यदि त्यो भूमिका नेपाली सेनाले गर्यो भने नेपाली सेनाका आजका प्रधान सेनापतिको नाम स्वर्ण अक्षरले इतिहासमा लेखिनेछ। आफ्नो देशको गुम्दै गरेको विरासत फिर्ता गर्ने, आफ्नो देशको गुम्दै गरेको स्वाधीनता फिर्ता गर्ने, आफ्नो देशको गुम्दै गरेको पहिचान फिर्ता गर्ने सेनापतिका रूपमा उहाँलाई जुग जुगसम्म नेपालको इतिहासले पूजा गर्नेछ। त्यो अवसर आजको नेपाली सेनालाई छ। म यति नै भन्न चाहन्छु।
भने अर्थ अब एउटा ठुलो शक्तिको रूपमा रहेको नेपाली सेना भयो। अब राजाको स्वयं अभिव्यक्तिले पनि उहाँ राजा भएर फर्किने इच्छा जस्तो देखिन्छ। अब चीन भारत पनि एक प्रकारले सबैतिरको ट्युनिङ मिलेको खण्डमा यो देशको हितमा हुन्छ या हुँदैन, के भन्न चाहनुहुन्छ?
होइन, त्यो क्लियर छ। यो नेपालमा राजासहितको प्रजातन्त्र, यो चाहिँ टु पिल्लर पोलिटिकल सिस्टम भनेकै त्यो नेपालका निम्ति मात्र होइन, त्यो चीनका निम्ति र भारतका निम्ति पनि असाध्यै त्यो सहयोगी हुन्छ र त्यो नेपाल र चीन भारत सबैका निम्ति लाभकारी त्यो व्यवस्था हो। किनभनेदेखि नेपाल स्वाधीन नरहँदाखेरिमा नेपालको राज्य संरचना, नेपालको सरकार यदि चीन र भारत बाहेकको तेस्रो विश्वका तेस्रो मुलुकहरूबाट निर्देशित हुने अवस्थामा त्यसले नेपालको भूमि चीन र भारतका विरुद्ध उपयोग हुने खतरा बढ्छ र त्यो खतरा आज देखिरहेको छ। मैले अघि पनि भने, भारतका विरुद्ध यो भूमि प्रयोग भइराखेको छ, चीनका विरुद्ध यो भूमि प्रयोग भइराखेको छ। भारतका विरुद्ध वा चीनका विरुद्ध यो भूमि उपयोग हुनु भनेको यो दक्षिण एसियाली क्षेत्रमै, यो भनौँ न यो हिन्द उपमहाद्वीपकै चाहिँ भोलि एउटा चाहिँ भनौँ न त्यसका निम्ति खतराको विषय हो।
यो विषयको।
त्यो विषयलाई त्यसबाट चाहिँ जोगिनका निम्ति र नेपाललाई एउटा सानो शान्त स्थिर एउटा हिमालयको देशका रूपमा भोलि जोसँग पनि नजिक हुने असंलग्न परराष्ट्र नीति अनुसार चीनसँग पनि उति नै नजिक, भारतसँग पनि उति नै नजिक, विश्वका अरू मुलुकहरूसँग पनि उति नै नजिक हुने खालको नेपालको जुन एउटा परराष्ट्र नीति छ, जुन चाहिँ पृथ्वीनारायण शाहको पालादेखिबाट आजसम्म हामीले अभ्यास गरिरहेको असंलग्न परराष्ट्र नीतिका सन्दर्भमा यदि हामी जाने हो भने हामीले नेपालको राज संस्थालाई पुनर्स्थापित गर्ने, नेपालको हिन्दू पहिचानलाई पुनर्स्थापित गर्ने, सङ्घीयताका नाममा आज त्यसलाई खण्डीकरण गर्न खोजिएको छ, त्यसले दीर्घकालमा नेपाललाई टुक्र्याउने रणनीति अनुसार यो भइराखेको छ। यसबाट फिर्ता हुने हो भनेदेखि यो नेपालका लागि मात्रै नभएर चीन र भारत र सबैका निम्ति यो हितकारी हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ उद्धवजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद।